कोठाको बिजोक 10 बजे उठ्यो अनि कताबाट हुन्छ? हाम्रो बुहारीहरूको पाला यस्तो छ।
अब मम्मीले भिडियो बनाएर भाइरल हुने भयो म। कहाँ गयो सानी?
गयो गयो, कता गयो? त्यसलाई लगेको होला उता मामालेतिर।
कति बोक्नु?
त्यसलाई धेर बोकेर पनि बानी बिग्रेको हो क्या। उकालो जाला भने त ओह्रालो जान्छ त गाडी पनि। के हौ? डुलुवाहरू, गाउँ डुलुवाहरू आयो, गाउँ डुलुवाहरू आयो। लक्कर लक्कर गाउँ डुल्यो, बस्यो, काम छैन काज छैन, खाने बेला लाज छैन। हेर गाउँ डुलुवाहरू। ओइ गाउँ डुल्ल कहाँ डुलेको?
ओइ बाहिर आइज।
ओइ कहाँ गाउँ डुलेर आएको?
बिहानदेखि
कहाँबाट आएको भन् त? कहाँबाट आएको भन्न?
छिटो आज छुट्टी।
के खाएको नानी? के खाएको?
ढुङ्गा बोक्नु आइज न भनेको। ओइ छिटो
के खाएको?
पछाडिबाट ढुङ्गा बोक्नु अगाडि आइज।
के खाएको?
आइज
उसले दिएको।
छिटो आइज।
तपाईँ चाहिँ आलु चप चाहिँ नखाइदिनु है।
ढुङ्गा बोक्नु हिँड न।
तेरो बाउको ढुङ्गा बोक्नु?
मेरो बाउको ढुङ्गा बोक्नु पर्दैन।
तिनवटा खाइसक्यो।
स्टोन बोक्नु हिँड, स्टोन स्टोन स्टोन।
ओइ धमलालाई बोला न।
धमला को हो र?
तेरो वार्डको होइन अनि? तेरो वार्डको होइन? ओइ किस्ने कुहिरी मण्डल भयो रुम, किनभने मच्छर धेरै लागेर मैले चाहिँ केल्लै नगएपछि चाहिँ यो मच्छरको उपाय चाहिँ यही अन्डाको यो बालेर यसरी धुवाँ बनाएर चाहिँ खेदाउँदैछु मच्छर। यस्तै छ, यति गर्मी, पानी परेको छ रात दिन र पनि गर्मी छ धरानमा है गाई, यस्तै छ। अब धुवालाई चाहिँ गरेर बाहिर निकालेर अब चाहिँ म यता रोटी पकाउनु सुरसारमा गरेर पिठो चाहिँ मैले अघि मुसेर यहाँनिर भिजाइसकेको छु डो बनाएर होइन, यसरी भिजाएर राखिसकेको छु। अब यसलाई चाहिँ यसरी छोपेर छोडिदिन्छु अनि आलु केराउको सब्जी बनाउँछु चट्टै पारेर ग्रेभी बनाएर, त्यसपछि रोटी बनाउने। हाम्रो नेताजी आउनुभयो यहाँ, मिटिङ सकेर हाम्रो नेताजी आउनुभयो।
के गर्यो सालीको
अनि के के भयो त मिटिङमा?
साली हात मिलाउनु पऱ्यो।
मिटिङमा के के भयो त नि आज? के को मिटिङ भयो हेर न।
पटक्क गऱ्यो मेरो सालीको हात त आम्मामा, कलिलो छ कि क्या हो?
साली पाएपछि कुरै सुन्नु भएन यता फेरि।
उता हेर्नु अरे हौ।
होइन, आज मिटिङ के के को मिटिङ भयो त आज? अनि मिटिङ के को मिटिङ भयो
भिडियो बनाउँदैछ। मिटिङ बोलाउँदैन क्या उता हेर्नु
कहाँ?
आज? मिटिङमा के के भयो भनेको त्यहाँ कहाँ मिटिङ हो?
त्यो मुख चाहिँ जिब्रो चाहिँ ननिकाल्नु नि अनि।
तिलेश्वरमा।
अलिकति ऐला पनि खाएर आउनुभयो क्या हो?
बुझिनँ अरे क्या उता हेर्नु त।
अहिले भर्खर होइन जना चिउरा खाएको भुँडी दुख्छ होला।
अहिले खाए पनि नखाए पनि त्यही हो।
अनि के भयो त मिटिङमा भनेको झन्?
के हो समिति गठन गरेको हो पार्टीको?
अनि तपाईँ कुन पार्टीमा उठ्नुभयो त?
उठेको छैन समिति।
उठ्नुहुने तपाईँ उठ्नुहुने त अब?
अब यो होइन, 14 नम्बर वार्ड समिति गठन गरेको क्या गरेको थिएन।
जुनै पार्टीमा पनि त्यो पार्टीको मान्छेलाई खानु दिने होइन, आएर यता हिँड्ने जसो चुप लागेको बरु घरमै सुतिरहेको,
गर्न भन्दा भन्दा बल्ल बल्ल बल्ल
घरमै सुतिरहेको बरु। त्यो जुनै पार्टीले जुनैमा लागे पनि खान्दिनँ होइन, त्यो हिँड्ने जसो मात्रै घर आफ्नो दुःख नगरेर खान्दिनँ।
कहाँ पुगेर आउनुभयो? जे होस् भगवान्ले जोगाएको छ राख्नु,
तपाईँ पनि 84मा
भर्ता कहाँबाट बनाउनु? त्यो उयो गरेर
भगवान्ले जोगाएर मुखु भयो भने
लियो पैसा? होइन, त्यो पेसेको छ अस्ति होइन, बनाएर त्यो पेसेको छ नि त।
चिया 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 खायो हामी त उतै खाएको चिया।
तपाईँले खाएर आउनुभएपछि आमा अगाइहाल्नुभयो नि।
पेसीहरू
बिहान पनि भात खानु भनेको आमालाई तपाईँले खानु भएपछि अगाउनुहुन्छ अरे होइन आमा?
त्यही भन्नुभएको।
बाबाले दिइदिन्छ, उनीहरू खाइहाल्छ नि।
बाबालाई तल दे अनि म त अगाइसकेको भन्नुभएको थियो कि, त फेरि तपाईँ तातो भात पकाइदिएको थिएँ, फेरि माथि खानुभएछ।
उनीहरू छैन भने होइन, उनीहरू छैन भने पकाएर खानु।
त्यत्तिकै छ कुकरमा। अनि
बानी हुन्छ नि, पकाइदिइहाल्छु त भन्दा भोलिदेखि पकाएन भने भरे हेरिरहने क्या त्यस्तो।
त्यसो भए हेरेर आफू ग्यास बढ्छ अनि बिमारी हुन्छ अनि कहाँ पहिला सधैँ एउटै हुन्छ त।
ए बिहान त्यसो गरेर त दुईवटा ग्यास आएछ मलाई त
कति त्यो ग्यासवाला भाइले नि भन्दै थियो 6500 मरेर निकालो भन्दै थियो मलाई। यसले त अस्ति ल्याउनु भनेको थिएछ नि त, कराउँदै आएर त निकालेस् भन्दै कराउँदै आइरहेको थियो त यसले
पैसा खर्च गर्छ।
कराउँदै आएको थियो। लाइन गएपछि यति गर्मी यति गर्मी, यो लाइनको पङ्खालाई के पूजा गर्नु, यो पङ्खालाई पूजा गर्नु कि लाइनलाई पूजा गर्नु हो। यो गर्मी मेरो बिजो हो, मेरो हालत गर्मी साउदी कुवेतको जस्तै खाडीमा दुःख गरेको जस्तै मेरो गर्मी भयो मलाई हो। त्यो पसिना त ओ प्रभु, कहाँ जानु यति गर्मी हो, धेरै धेरै गर्मी।
ऋण भनेको पैसा मात्रै सम्झेको छैन, कसैको गुणको ऋण छ, धेरैजसो बैगुणको ऋण छ, हजारौं वचनको ऋण छ। अनि एउटा ऋण भनेको पैसा मात्रै सम्झेको छैन, कसैको गुणको ऋण छ, धेरैजसो बैगुणको ऋण छ, हजारौं वचनको ऋण छ। अनि एउटा ऋण भनेको पैसा मात्रै सम्झेको छैन, कसैको गुणको ऋण छ, धेरैजसो बैगुणको ऋण छ, हजारौं वचनको ऋण छ। अनि एउटा ऋण भनेको पैसा मात्रै सम्झेको छैन, कसैको गुणको ऋण छ, धेरैजसो बैगुणको ऋण छ, हजारौं वचनको ऋण छ। अनि एउटा ऋण भनेको पैसा मात्रै सम्झेको छैन, कसैको गुणको ऋण छ, धेरैजसो बैगुणको ऋण छ, हजारौं वचनको ऋण छ। अनि एउटा ऋण भनेको पैसा मात्रै सम्झेको छैन, कसैको गुणको ऋण छ।
टोकेको नि कसले टोक्छ अरे मच्छरको घरमा होइन। आइ बोका बोकेको आँखा हेर्न मी, त्यसको तरुण हेरेर आँखा लसक्क सन्काएर पो हेर्छ त।
हाई पार्टी भन्दै।
हाई बोका, हाई बोका, यो मेरो काकाले ल्याइदिएको। अमी अमी तँलाई भरे बन्दुक नदिनु भन्छु त। झुन्डेर मरेछ एउटा नेपाली फेरि आज। खै साउको घरमा के टर्चर गर्यो होला अनि मऱ्यो नि झुन्डेर। टर्चर गर्छ खातेहरू काम गर्ने लगेपछि। ए जिउ जोगाउने गाह्रो, बरु आफै मर्छु भने मऱ्यो होला नि होइन। दिमाग खराब गर्छ हौ। नेपालमा रोजगार छैन, विदेश गएर त्यस्तो टर्चर गर्छ, झुन्डेर मर्नु बस्ने बाध्यता बनाइदिन्छ। पिरो किचनमा भात पस्केर खाने भयो क्या यो कुखुरा अब? हाँ बिहानभरि गरेको खुस चाहिँ अब सुली नै सुली भइहाल्छ भित्र। पानी परेको बेलामा कुखुरा किन छोड्या हो? तँलाई चाहिँ यही पानीमै यसो पूजा गर्नु पर्थ्यो होला। मौसमले पनि च्यालेन्ज गरेको बेला माया लाग्दो छस् र पो त, नभए त तेरो लोकलेको। ल कुखुरा पनि ए आफ्नै बच्चा पनि खेदाउँछ यसलाई, खेदाउँछस् आफ्नै बच्चा पनि खेदाउँछ। पर्छ त टाउको हल्ला जस्तो नि।
भात खाँदा पनि अब यस्तै हुन्छ पारा। पहिला पहिला आफ्नो आफ्नो भेट्न र कामले बिजी भएर भात खाने बेला गफ गर्दै खान्थेँ होइन। अहिले अब मोबाइलले गर्दा कतिखेर पनि गफ हुँदैन। मोबाइल हेर्ने, भात खाने कि काम गर्ने, मोबाइलै बनाइरहेछ जे होस्।
भात धेरै दिनुभयो मलाई त।
बिहानको शुभ शुभ उसमा पानी परेको छ, कहीँ हिँड्ने छैन। रातभरि दिनभरि पानी परेर बिजोग छ हो। मर्निङ मर्निङमै यस्तै छ। चाहिँ रोटी बेल्नु सुरु भन्दा पनि बेलिसक्नु आँट्यो, यति भयो है। अनि त्यसपछि चाहिँ रोटी ट्याक ट्याक खासै त राम्रो आउँदैन, त्यही पनि ट्र्याकसँगले ठ्याक्कसँगले यसरी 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 बसेर भएन। ए भात र रोटी चाहिँ भइहाले जस्तै भयो एकै ठाउँमा।
हेर्नुहोस् गाइस।
हेर्नुहोस् गाइज, भात र रोटी खानु पनि यसरी खानु पर्दा मुसेर भन्ने मनमा लागेको छ। हाँसु किन हाँसु पनि गर्दैछ। हाई बोका, हाई ज्यापु।
टुक्क दुईवटा कब्जा ल्याउनु पऱ्यो भनेको त्यहाँ ठोकाउँदा त्यहाँ गर्दा चाहिँ निस्किने थियो नि।
अलपत्र छोडे भन्दैमा बाटो बिराउँदैन। जिन्दगी यस्तो बनाउँछु हेर्दै जा, मेरो खुट्टामा बाँध्न पनि तेरो औकात पुग्ने छैन।